ཇོ་པེ་མེན་ཏེ་ཇོ་ལ་བཀའ་དྲིན་ཆེན་པོ་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ་སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ། ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। आज हाम्रो न्यिमा लामा, दिवंगत न्यिमा लामाको चाहिँ अनि 21 र 21औँ पुण्यतिथिमा आज हामी लामा गुरुहरूद्वारा उहाँलाई उद्धारको कार्य भइरहेको छ। अब तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो, हामी जो भए पनि जन्मेपछि एक दिन मरण निश्चित छ है। मरणबाट कोही पनि छुटकारा छैन। र कहिले मर्ने, कति उमेरसम्म हामी बाँच्ने भन्ने कुरा चाहिँ हाम्रो कर्मले तय गर्ने कुरा हो है। आफ्नो कर्मअनुसार जानै पर्छ। हाम्रो शास्त्रमा भनेको अनुसार དང་པོར་སྐྱེས་ཀྱང་ལས་ཀྱིས་སྐྱེ། བར་དུ་གནས་ཀྱང་ལས་ཀྱིས་གནས། ཐ་མར་འཆི་ཡང་ལས་ཀྱིས་འཆི་भन्नुभएको छ है। पहिलो हाम्रो जन्म पनि कहाँ हुने भनेर त्यो पनि कर्मले तय गर्छ। र जन्मिसकेपछि हामी कति वर्ष बाँच्ने यो संसारमा, यो लोकमा, त्यो पनि तपाईँकै कर्मले निर्धारण गर्छ भने अन्त्यमा कहिले हाम्रो मरण हुन्छ भन्ने कुरा पनि तपाईँ हाम्रै कर्मले तय गर्छ। यो कुरा चाहिँ तपाईँ हामी सबैले जान्नुपर्छ है। अनि अब हामी त मर्छ निश्चित छ। तथागत बुद्धले पनि आफ्नो दरबार त्यागेर, सबै त्यागेर जानुभयो। के को लागि भन्दाखेरि यो संसारको दुःख किन छ हामीलाई? छ लोक जहाँ जन्मे पनि दुःख छ है। अब हुन त छ लोकमा सबैभन्दा सर्वश्रेष्ठ लोक चाहिँ मनुष्य लोक हो भन्छ, तर मनुष्य लोकमा पनि दुःख छ। हाम्रो मूल दुःख चाहिँ के हो त भन्दाखेरि जन्मिनु पर्ने, रोग लाग्नु पर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, यो चाहिँ हाम्रो मनुष्य लोकको दुःख हो। बुद्धले पनि यही चारवटा दुःखको बोध गरेर चाहिँ अनि यो चारवटा दुःखबाट हामीले मुक्ति पाउने उपाय छ कि छैन, यो चार प्रकारको दुःखको निवारण छ कि छैन भनेर अनि आफ्नो भर्खरै जन्मेको छोरा, आफ्नो श्रीमती, राजदरबार, हैन, भौतिक सम्पत्ति, ऐस आराम सबै त्यागेर जानुभयो नि त। र कठोर तपस्या गरे पश्चात उहाँले चाहिँ अनि त्यो दुःखबाट निवारण कसरी हुँदो रहेछ भन्ने तथ्य उहाँले पत्ता लगाएर चाहिँ उहाँ चाहिँ के हो, निर्वाण भनौँ अथवा मोक्ष भनौँ, सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्नुभयो उहाँले। अब यो दुःखहरू कहाँबाट आउँदो रहेछ भन्दाखेरि तपाईँ हाम्रै कर्मको कारणले हुने रहेछ भन्ने कुरा, त्यो तथ्य चाहिँ उहाँले थाहा पाउनुभयो। के हो, ལས་རྣམས་ཀྱང་ནི་སྣ་ཚོགས་ལས། འདི་ཡི་འགྲོ་འདི་སྣ་ཚོགས་བྱས། ལས་ཀྱི་རྒྱུ་འབྲས་མེད་པར་གང་འདོད་པ། དེ་ནི་མུ་སྟེགས་ཆད་པར་ལྟ་བ་ཡིན། ཤི་མ་ཐག་ཏུ་དམྱལ་བ་མནར་མེད་སྐྱེ་भन्नुभएको छ नि हाम्रो शास्त्रमा। ལས་རྣམས་ཀྱང་ནི་སྣ་ཚོགས་ལས། འདི་ཡི་འགྲོ་འདི་སྣ་ཚོགས་བྱས་भनेको विभिन्न कर्महरूले विभिन्न प्राणीहरूको सिर्जना हुन्छ। हाम्रो बुद्ध दर्शनमा कहिले पनि सृष्टिकर्ता मान्दैन। हो, फलाना भगवान्ले बनाएको हामीलाई, होइन, भगवान्ले बनाएको भन्ने कुराहरू हो, हामीलाई सृष्टि गर्ने भगवान् हुनुहुन्छ, हामीले भगवान्लाई खुसी बनायो भने हाम्रो जीवनमा सुख आउँछ, भगवान्लाई दुखी बनाएर पूजा गरेन भने हाम्रो जीवनमा दुःख आउँछ भन्ने कुराहरू हाम्रो बौद्ध दर्शनले सिकाउँदैन। बौद्ध दर्शनले के भन्छ भन्दाखेरि तपाईँ आज जहाँ हुनुहुन्छ त्यो तपाईँकै कारणले हो, तपाईँकै कर्मले हो। अब पछि भविष्यमा तपाईँ के हुने त्यो पनि तपाईँकै कर्म, तपाईँकै हातमा छ भनेर भन्नुहुन्छ है। बुद्धले ལས་100པ 100वटा कर्मको बारेमा व्याख्या गरेको सूत्रमा के भन्नुभएको छ भन्दाखेरि སྔ་མ་གང་བྱས་ད་ལྟ་ལུས་ལ་ལྟ། ཕྱི་མ་གང་ཡོང་ད་ལྟ་ལས་ལ་ལྟ་भन्नुभएको छ नि त। पहिलाको जुनीमा तपाईँले के गरेको थियो? तपाईँको अहिलेको अवस्थालाई हेर्नु, अहिलेको यो शरीरलाई हेर्नु, अहिलेको यो अवस्थालाई हेर्नु रे। ཕྱི་མ་གང་ཡོང་ད་ལྟ་ལས་ལ་ལྟ། अब भविष्यमा के हुन्छ होला भनेर कसैले पनि सोध्नु पर्दैन। तपाईँले अहिले गरिरहेको कर्मले निर्धारण गर्छ। तपाईँले आफैले गरिरहेको कर्मलाई चाहिँ हेर्नु भन्नुभएको छ। तपाईँले पाप कर्म गरिरहेको छ कि जीवनमा पुण्य कर्म गरिरहेको छ कि?
त्यसकारण बुद्धले हाम्रो दुःखको निवारण के पत्ता लगाउनु भयो भन्दाखेरि सबै कर्मको कारण रहेछ। जन्मनु पनि कर्मले हो, बुढाबुढी हुनु पनि कर्मले हो, रोग लाग्नु पनि कर्मले हो, र अन्तमा हाम्रो मरण पनि कर्मले हुने रहेछ भन्ने तथ्य चाहिँ बुद्धले पत्ता लगाउनु भयो नि त। त्यसकारण आफ्नो कर्मलाई सुधार्नु, आफ्नो विगतको दिनमा भएको नराम्रो कर्मलाई शुद्ध गर्नु, हैन। बुद्धको दर्शन भनेको त्यही हो नि त। कुनै प्रकारको पाप कर्म नगर्नु। किन पाप कर्मले हामीलाई जीवनमा दुःख ल्याउँछ। यो जुनीमा नभए भने कुनै न कुनै जुनीमा निश्चित रूपमा हामीले त्यो दुःखको फल हामीले निश्चित रूपमा भोग्नुपर्छ। पुण्य कर्म गर्नु, पुण्यले हामीलाई चाहिँ जीवनमा सुख ल्याउँछ, सुगतिमा डोर्याउँछ भन्ने कुरा है। बुद्धको मूल दर्शन पनि त्यही हो। हुन त बुद्धले अब धेरै धर्मदेशना दिनुभएको छ, 84,000 धर्मस्कन्धको कुराहरू गर्छौँ हामी, हैन। बुद्धको वचन एकदम व्याप्त छ, अथाह छ, एकदम गहन छ। तर त्यो सबै बुद्धले चारवटा हरफभित्र समावेश गरेर छोकी ध्वंसी भनेर बुद्धले देशना गर्नुभएको छ नि त। के हो? धिक्पाची हामी जासिङ्स, कुनै प्रकारको अकुशल कर्म नगर्नु भन्नुभएको छ। घेवा फुसुम सोपर चेस, जति सक्छ शरीर वचन मनले पुण्य कर्म गर्नु भन्नुभएको छ। राङ्गी सेम्ने योङ सुदुल, आफ्नो मनलाई सधैँ शुद्ध राख्नु, दिने सङ्केत बाइन्स, यो नै बुद्धको धर्म हो भनेर भन्नुभएको छ नि त। त्यसकारण अब हामी बुद्धले मान्ने हामी बौद्ध अनुयायीहरू सबैले कर्मको फललाई चाहिँ विश्वास गर्नै पर्छ। त्यो हाम्रो मूल सिद्धान्त हो है। त्यसकारण मैले भन्न खोजेको के हो भन्दाखेरि हामी सबै कर्मको नियममा चल्नुपर्छ। तपाईँ जहाँ हुनुहुन्छ कर्मकै कारणले हुनुहुन्छ। हामी मानिस भएर जन्मिनु पनि कर्म हो। हुन त यो छलोक सबैभन्दा राम्रो लोक मनुष्य लोक भन्छ। मनुष्य लोक सबभन्दा राम्रो किन भन्दाखेरि हामीसँग दुःख छ, हामीले दुःखलाई बोध गर्ने हामीसँग चेतना छ र त्यो दुःखबाट मुक्ति हुने उपाय खोज्ने अवसर पनि हामीलाई छ अरे क्या। अब हुन त देवी देवताको जन्म लियो भने एकदम ऐस आराम खुसी हैन, आयु लामो त छ नि त, तर उनीहरूलाई दुःख छैन। दुःख नभएको कारणले उनीहरूको मनमा वैराग्य उत्पन्न हुँदैन। वैराग्य उत्पन्न नभएपछि उनीहरूले धर्म गर्ने सोच विचार आउँदैन। त्यसकारण मनुष्य लोक चाहिँ के हो? याट्रो माटो सासम ताखा सबकी क्योक्सम भन्छ। तल जाने कि माथि जाने दोसाँध हो। घोडाको लगाम चाहिँ अहिले हाम्रो हातमा छ। त्यही कारण यस्तो जुनी पाएको बेलामा मनुष्य जुनी सबभन्दा पाउन कठिनाइ, दुर्लभ मानव चोला, त्यही माथि यो शरीरको अङ्गहरू के भन्छ, क्षण सम्पत्तियुक्त सबै शरीरको अङ्गहरू पूर्ण भएको त्यस्तो सम्पन्न जुनी चाहिँ पाउन गाह्रो छ। त्यही माथि फेरि बुद्ध धर्मसँग भेट हुने, बुद्धको धर्मसँग सम्बन्ध हुने, यो झन् एकदम कठिन हो, यो झन् एकदम दुर्लभ हो। यस्तो समय पाएको बेलामा चाहिँ हामीले अलिकति समय खेर नफालिकन हो के भन्छ, अब हाम्रो मरण भन्ने कुरा त आज हो कि भोलि हो, कोही पनि ग्यारेन्टी दिन सक्दैन नि त, हैन। अहिले हामी सबैजना यहाँ सुरक्षित छौँ, अब यहाँबाट गइसकेपछि कहिले के हुन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन। मरेर जाँदाखेरि यो बत्ती दियो निभेको जस्तो हराएर जाने भए त राम्रो हुन्थ्यो नि त, तर जाँदैन। मरण भनेको के हो? यो शरीर र यो चित्तको चाहिँ सम्बन्ध छुट्नु हो। यो शरीर भनेको पाहुना घर हो, यो त्यहाँ आएर बसेको यो चित्त, यो मन चाहिँ के हो? पाहुना हो। यो पाहुनाले चाहिँ यो पाहुना घर छोडेर जान्छ। छोडेर गएपछि त्यो मनको, त्यो चित्तको, त्यो विज्ञानको यात्रा हुन्छ, 49 दिनको यात्रा है, 49 दिनको यात्रा हुन्छ हो। त्यो 49 दिनको यात्रालाई चाहिँ हामी बर्दो बर्दो भन्छ। अब हुन त अब हाम्रो छेउभित्र व्याख्या गर्दाखेरि हाम्रो मरण कसरी हुन्छ भनेर व्याख्या गर्दाखेरि हामी सुत्छ नि बेलुका, सुत्ने बेलामा अनुभव गर्नु भन्नुभएको छ। अब दुर्घटना भएर काचाकुचुक एकैचोटि मऱ्यो भने त त्यो अर्कै कुरा हो, तर हामी बिरामी भएर रोग लागेर बिस्तारै मर्ने मान्छेहरू चाहिँ हामी निदाएको जस्तै हो के, सेम। अब निदाएपछि भोलि बिहान उठ्ने भयो, तर मरेको मान्छे चाहिँ नउठ्ने भयो, त्यही फरक हो। र अनुभव कसरी गर्नुपर्छ भन्दाखेरि हामी सुत्दाखेरि सुत्ने बित्तिकै हामीले निद्रा लाग्दैन नि त, केही समय लाग्छ निद्रा लाग्नको लागि। र बिस्तारै बिस्तारै निद्रा लाग्न लाग्न लाग्दाखेरि के हुन्छ, आँखाले राम्रो हेर्न सक्दैन, कानले आवाज राम्रो सुन्दैन, शरीरले स्पर्श राम्रो गर्न सक्दैन, हैन, जिब्रोले नाकले बास्ना राम्रो सुँघ्न सक्दैन। हो यस्तो हाम्रो पञ्च इन्द्रियको विज्ञानहरू चाहिँ आलय विज्ञान, हामीले कुन्सी नम्से भन्छ है, स्टोर कन्सियसनेस भन्छ हो, त्यहाँ चाहिँ प्यासिभ भएर जान्छ, त्यहाँ विलय भएर जान्छ अरे। अनि हामी निदाउँदाखेरि सुरुमा अन्धकार भएर निदाउँछ नि त, त्यस्तै हो, मर्दाखेरि पनि त्यस्तै हो।
यो पञ्च इन्द्रियको विज्ञानहरू एक अर्कामा विलय भएर अनि अन्तिममा हामी अन्धकार भएर चाहिँ हाम्रो मरण हुन्छ। अब त्यो बिचमा अब थिमरिम भन्ने कुराहरू, पञ्चतत्त्वहरू एक अर्कामा विलिन हुने, शरीरको पञ्चतत्त्वहरू, त्यो बेलाको भोगाइहरू हुन्छ नि, शरीर गह्रौँको हुने, पानी तत्त्व माटोमा विलिन हुँदाखेरि हैन, हो पानी फेरि माटो तत्त्व आगोमा विलिन हुँदाखेरि तातो हुने, एकदम पोल्ने, तिर्खा लाग्ने, हो त्यस्तो खालको। अन्तिममा हाम्रो यो चित्त तत्त्व पनि आकाश तत्त्वमा विलिन हुँदाखेरि चाहिँ अनि अन्धकार भएर मरण हुन्छ। अब धेरै साधना गर्ने गुरुहरू त्यो बिचमा फेरि त्यो बिचमा होसल भन्छ, प्रभास्वरको दर्शन हुन्छ। त्यो चिन्नेहरूले चाहिँ अनि यो प्रभास्वर चिनेर त्यसमा मन एकाग्र गरेर राख्दाखेरि चाहिँ अनि ध्यान समाधिमा ठुल्ठुलो गुरुहरू ओहो ध्यानमा बित्नुभयो भन्छ नि त, थुकदाममा बस्नुभयो भन्ने कारण त्यो हो। तर तपाईँ हामी जस्तो सामान्य मान्छेलाई त्यो एक क्षण आउँछ तर हामीले चिन्दैन, नचिनेपछि हामी अन्धकार भएर बेहोसमा हाम्रो मरण हुन्छ। त्यसपछि मरण भएको 3.5 दिन चाहिँ हामी बेहोसमै हुन्छ अरे, त्यो चित्तको होस आउँदैन अरे क्या। यो शरीरबाट निस्केर गयो हैन, तर त्यो चित्तको होस आएको छैन 3.5 दिन। अनि 3.5 दिनपछि बल्ल उसलाई होस आउँछ। होस आएर हेर्दाखेरि चाहिँ के हो, लेनाङ भन्छ। लेनाङ भनेको कर्म आभास। यो कर्मको कारणले आफ्नो रूप जुन छ त्यही देख्छ, यही अनुहार, यही लुगा सबै त्यही देख्छ। अनि उसले सधैँ आफ्नो घर परिवारसँग सधैँ उसले गर्ने व्यवहारहरू गर्छ, बोल्न आउने, खानेकुराहरू माग्ने होइन हो। तर उसले त हामीलाई देख्छ, तर हामीले उसलाई देख्दैन, उसको आवाज पनि हामी सुन्दैन। नसुनेपछि उसलाई ओहो मलाई के भएको रहेछ आज, किन कसैले वास्ता गरेन मलाई भनेर झन् छटपट्टि झन् पीडा धेरै हुन्छ अरे उसलाई। अनि बिस्तारै बिस्तारै चाहिँ उसलाई थाहा हुन्छ, ओ म मरेको रहेछु भन्ने कुरा। किन भन्दा कसैले पनि उसलाई सुनेन। अनि ऐनामा गएर हेर्दाखेरि पनि उसको प्रतिबिम्ब छैन। अब कुनै कुनै लास राखेको छ भन्दा लास देख्छ, तर अहिलेको समयमा त अब मान्छेहरू त खासै राख्दैन, अनि एक दुई दिनमै मरेको दिनमै जलाइदिन्छ, कोही त भोलि एक दुई दिनमै जलाइदिन्छ नि। ओ त्यसरी चाहिँ त्यहाँबाट उसले चाहिँ अब उसको बर्दोको यात्रा सुरु हुन्छ। त्यसमा चाहिँ अब हामीले छिटो 100वटा देवगणको कुरा गर्छ है। के हो, शिवा शिवजु चाहिने ठो ngaप्चु ngaप्के भन्छ नि त। शान्त देवगणहरू 42 प्रकारको शान्त देवगणहरू र 58 प्रकारको क्रोधी देवगणहरू, उहाँहरू पालै पिलो दिन बिराएर हामीलाई उद्धार गर्न आउनुहुन्छ बर्दोमा। डरलाग्दो रूप, डरलाग्दो आवाज, डरलाग्दो गर्जनहरूसहित। हामी जीवित हुँदा नै यसको विषयमा हामीले प्रवचन सुनेको छ, दर्शन गरेको छ, गुरुहरूबाट शिक्षा दीक्षा लिएको छ भने हामीले त्यो बेलामा चिन्छ। चिनेर उहाँहरूले पनि हामीलाई उद्धार गर्न आउने र हामीले पनि पुकार्ने, हाम्रो मनमा नै श्रद्धा आशा भक्तिपूर्वक पुकार्न सक्यो भने हामी त्यहाँबाट चाहिँ दुःखको ठाउँबाट मुक्त भएर राम्रो लोकमा जन्म हुने सम्भव भयो त अब सम्यक सम्बोधिको ज्ञान प्राप्ति हुने, त्यस्तोहरू त्यो आफ्नो मृतकको कर्ममा भर पर्ने कुराहरू हो, त्यस्तो पनि हुन्छ है। त्यो बेलामा चाहिँ अनि त्यस्तो अवस्थाहरू, अब धेरै पाप गरेको मान्छेहरूलाई चाहिँ फेरि हतियार बोकेको विभिन्न हतियारधारीहरूले चाहिँ लखार्ने, लखार्दाखेरि झन् बिरालोमा पुग्ने, डरलाग्दो ठाउँमा पुग्ने त्यस्तोहरू हुन्छ है। धेरै पुण्य गरेको मान्छेहरूलाई चाहिँ जहाँ गए पनि मरेर अब आफ्नो चित्तलाई चाहिँ जहाँ पनि फुलको मालाहरू बोकेर स्वागत गरेको हो, त्यस्तो आनन्दहरू हुन्छ अरे बर्दोमा पनि। त्यसरी त्यसरी 49 दिनको चाहिँ यात्रा हुन्छ। त्यो समय अवधिमा हामीले चाहिँ मृतकको बारेमा नराम्रो कुरा नगर्नु, उसको सामानहरू नचलाउनु भन्ने कारण त्यो हो। जति सक्छ उसको लागि चाहिँ हामीले सकेको पुण्यको कामहरू हो, सक्यो भने प्रत्येक हप्ता उसको लागि चाहिँ एउटा कुनै त्रिमूल रत्नको विधिहरूद्वारा उसको लागि चाहिँ पूजाहरू गर्न सक्यो भने धेरै राम्रो हुन्छ। किन भन्दाखेरि एक एक हप्तामा चाहिँ त्यो मृतकको चाहिँ मरेको जुन क्षण थियो, श्वास जाँदाखेरि कति उसलाई चाहिँ गाह्रो भएको थियो, त्यो क्षण चाहिँ एक एक हप्तामा फर्केर आउँछ अरे कि एक एक भन्न खोजेको एक एक हप्तामा एक एकपल्ट मर्छ अरे त्यो चित्त मर्छ। अब जुन उसलाई सास जाँदाखेरि जुन गाह्रो भएको थियो नि त, जुन क्षण थियो त्यो क्षण चाहिँ फर्केर आउँछ अरे। त्यही कारण त्यो दिन पारेर हामीले त्यो मृतकको नाममा एउटा एउटा पूजा आयोजना गर्न सक्यो भने, अब हामीले धुन्सिक धुन्सिक भन्छ नि, हो त्यो गर्न सक्यो भने ठुलो राहत हुन्छ अरे मृतकलाई, त्यस्तो भन्नुभएको छ। अब जसरी हुन्छ उहाँलाई चाहिँ उद्धार गर्ने कामहरू, पुण्यको कामहरू र घर परिवारले पनि उसको बारेमा के सोचिरहेको छ, वाङभो कुन्साङ थोमेन then भन्छ। त्यो मृतकको चाहिँ के हो, शरीर चाहिँ के हो, भौतिक शरीर नभए तापनि त्यो मनको शरीर हुन्छ। त्यो मनको शरीर चाहिँ पहिलाको भन्दा जीवित हुँदाखेरि भन्दा पनि धेरै प्रष्ट हुन्छ अरे कि। अनि हामीले के सोचिरहेको छ, हाम्रो मनको कुराहरू सबै थाहा हुन्छ अरे त्यो मृतकलाई।
त्यस्तो हुन्छ है। अनि उसलाई चाहिँ भोक प्यासको पनि धेरै दुःखहरू हुन्छ बर्दोमा। किन भन्दाखेरि अब जीवित हुँदाखेरि हामी 2 टाइम 3 टाइम अब दिनमा खान्छ नि त, ओ त्यो खाँदा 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 त्यसको वासना बलियोसँग वासना बसिसक्यो, हामीले अब बाक्साक भन्छौँ। त्यही कारण त्यही टाइममा उसलाई भोक लाग्ने, गाह्रो हुने, छटपट्टि हुने, हो त्यस्तो कुराहरू हुन्छ है। त्यही कारण हामीले सुर चढाउनुपर्छ, हो सेङ्गो मृतकलाई चाहिँ खाना चढाउनुपर्छ भन्ने कारण त्यो हो। फेरि उसले हामी जस्तो भौतिक कुराहरू खान सक्दैन, उसलाई चाहिँ हामीले आगोको कोइलामा बालेर चाहिँ त्यसको बासनाले चाहिँ उसलाई चाहिँ अब एकदम भोक प्यास मेटेको चाहिँ त्यो अनुभूति हुन्छ उसलाई। फेरि मृतकले मासु मन पराउँथ्यो भनेर मासु मासु चढाउने त्यस्तो गर्नु हुँदैन। फेरि उसले चुरोट मन पराउँथ्यो भनेर फेरि चुरोट चढाइदिने होइन, ऊ रक्सी मन पराउँथ्यो भनेर रक्सी चढाइदिने हो, त्यो कार्य चाहिँ गर्नु हुँदैन। फेरि प्रायः जस्तो त्यो सोचेर उसले जे जे मन पर्थ्यो त्यो चढाउनुपर्छ भनेर त्यो गर्दो रहेछ नि सुरुमा, हो त्यस्तो गर्नु हुँदैन। अनि त्यसरी चाहिँ अब हामीले अब बर्दोमा चाहिँ अब यो सिठो दम्पा रिग्या अघि मैले जुन कुरा गरेँ, 100वटा देवगण सिठोको देवगणहरूले चाहिँ उद्धार गर्न आउनुहुन्छ। उहाँहरू अब हामी जीवित हुँदा हाम्रो शरीरभित्रै हुन्छ अरे, त्यो सबै पुगेको हुन्छ। र हामी मर्ने बेलामा चाहिँ त्यो 100वटा देवगण सिठो दम्पा रिग्या देवगणहरू चाहिँ हाम्रो शरीरबाट बाहिर निस्केर हामीलाई चाहिँ उद्धार गर्न आउनुहुन्छ। त्यो हामी मानिसलाई मात्रै होइन, सम्पूर्ण प्राणीहरूलाई त्यो उद्धार गर्नुको लागि आउनुहुन्छ। त्यसमा अब फरक भनेको चिन्नु नचिन्नु, श्रद्धा गर्नु नगर्नु हो, त्यसमा फरक हुन्छ। र अर्को कुरा चाहिँ अब हामीले गेवा, यो मृतकको मेन गेवा गर्दाखेरि चाहिँ मूल गेवा चाहिँ किन 21 दिनमै गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा धेरै विवाद छ है। कसैले 7 दिनमा गर्नुपर्छ, कसैले 13 दिन, कसैले 49 दिन, अब धेरै विवादहरू छ। र किन 21 दिनमै गर्नुपर्छ भन्दाखेरि अब सम्भव भएसम्म अब एकदमै हतार भयो, विदेश जानु छ, अब भ्याउँदै भ्याएन भने 21 दिनको अगाडि गर्दा पनि फरक पर्दैन। तर सबभन्दा राम्रो क्षण भनेको ठ्याक्कै 21 दिनमा। त्यो किन भन्दाखेरि 21 दिनसम्म चाहिँ त्यो मृतकले जीवित हुँदाखेरिको सोच विचार लिएर हिँड्छ अरे कि। ऊ जीवित हुँदाखेरि जे सोच्थ्यो, जुन कुरामा चासो लिन्थ्यो, उसले हाम्रो परिवारलाई पनि चासो लिन्छ। उसले बढी चाहिँ वर्तमानलाई प्रति प्राथमिकता दिनुहुन्छ अरे उसले। त्यही कारण हामीले उसको नाममा गेवाहरू पुण्य कामहरू गरिदिने, उसले पनि चासो लिने, त्यो गर्दाखेरि उसलाई पनि एकदम सन्तुष्टि भयो नि त, ऊ पनि खुसी भयो नि त। हो त्यो भएपछि एकदम उसलाई चाहिँ तृप्त, एकदम यो 21 दिनमा गरेको गेवा चाहिँ एकदम प्रभावकारी हुन्छ भन्ने कारण त्यो हो। अब 21 दिनपछि गेवा गऱ्यो भने चाहिँ उसलाई पाउँदै नपाउने, यो पुण्य उसलाई चाहिँ फाइदा नहुने भन्ने कुरा होइन, पाउनु त पाउँछ, तर 21 दिनमा गरेको जतिको प्रभावकारी चाहिँ हुँदैन अरे। किन भन्दाखेरि 21 दिन पछाडि चाहिँ उसले बढी भविष्यको बारेमा उसले सोच्छ अरे कि, वर्तमानको बेलामा बारेमा उसले चासो लिँदैन। अब म कहाँ जन्म लिन्छु होला, अब म कहाँ जाने होला, हुन्छ नि, अब मेरो जुनी कहाँ हुने होला, त्यसको बारेमा बढी सोच्दा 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 उसले हामीले जति पुण्यहरू उसको नाममा गरे पनि उसले चासो लिँदैन अरे। त्यस कारण चाहिँ खासै प्रभावकारी हुँदैन भन्ने कारण चाहिँ त्यो हो, 21 दिनपछि गरेको चाहिँ है। अनि त्यसपछि अब कहिलेकाहीँ आफ्नो कर्मको कारणले यही शरीर पनि गाई गोरु देख्ने, अब जहाँ जन्म लिन्छ त्यो रूपहरू देख्दो रहेछ नि, प्रतिबिम्बहरू, अनि झन् त्रसित हुने, कहिलेकाहीँ हावाहुरी आउने, अनि जथाभावी चाहिँ ओत लाग्न पस्ने, अनि त्यहाँ ओत लागेर बस्दाखेरि त्यो चाहिँ आमाहरूको गर्भ रहेछ नि त। अनि आफ्नो कर्मअनुसार अनि पशुलोक प्रेतलोक कहाँ कहाँ जन्म लिने हो, त्यस्तो हुन्छ भन्छ। त्यही कारण बर्दोको प्राणीलाई हामीले बर्दो थ्योडोल भन्ने एउटा पाठ छ, महाश्रमण विमुक्ति भन्ने एउटा बर्दो थ्योडोल, त्यो पाठ चाहिँ अनि सुनाउनुपर्छ भन्ने कारण त्यो रहेछ नि त। त्यो पाठमा चाहिँ उसलाई चाहिँ आजको दिनमा तिमीलाई यो हुन्छ, भोलिको दिनमा यस्तो हुन्छ, पर्सिको दिनमा यस्तो हुन्छ, तिमीले आफ्नो अब अर्को जुनीको लागि तिमीले भाटो यसरी खोज्नुपर्छ, हो सिठोको देवगणहरू तपाईँले दर्शन पाउनेछ, दर्शन पाउँदाखेरि नडराइकन यसरी प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ युद्धमा जाने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई स्वागत गर्न आएको मान्छेलाई चाहिँ हो युद्ध गर्न आएको भनेर हामी डराएर भाग्छ नि त, किन तिनीहरू त बाजागाजासहित आउँछ नि, हो त्यस्तै हुन्छ अरे कि। बर्दोमा पनि डरलाग्दो भयङ्कर देवगणहरू हामीले उद्धार गर्न आएको हुन्छ, तर हामीले नचिनेको कारणले, हाम्रो मनमा अत्याधिक डर भएको कारणले चाहिँ हामी चाहिँ टाढा टाढा भाग्छ अरे। हो त्यस्तो क्षणहरू आइपर्छ। त्यही कारण अनि बर्दोको अवस्थामा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब हामी मूल कुरा चाहिँ हामी सास जाने बेलामा, अन्तिम सास जाने बेलामा चाहिँ अनि त्रिरत्नको शरणमा गएर हामी मर्न सक्यौँ भने सबभन्दा उत्तम त्यो हो। त्यसको जुनी चाहिँ निश्चित मरणको अन्तिम श्वासमा हामीले शरणगमन मनमा लिएर बुद्धलाई सम्झेर, बुद्ध धर्म सङ्घलाई सम्झेर, बुद्ध धर्म सङ्घको शरणमा गएर हामी मर्न सक्यौँ भने हाम्रो जुनी निश्चित सद्गतिमा हुन्छ, मनुष्यलोकमा हुन्छ, सुगतिमा हुन्छ, सुगतिमा जन्म हुन्छ, मनुष्यलोक देवलोकमा।
जस्तै इतिहासमा हेरे पनि देवदत्त, बुद्धलाई जिन्दगीभरि नफरत गर्ने भनेको देवदत्त हो। देवदत्त जतिको ठुलो पाप कसैले पनि कमाएको छैन। तर पनि बुद्धले अन्तिम क्षणमा देवदत्तलाई के भन्यो? तिमी त्रिरत्नको शरणमा जाऊ भनेको छ नि त, होइन? तिमीलाई मैले चाहिँ हो, तिमी चिन्ता नगर, तिमीलाई मैले यहाँबाट उठाएर चाहिँ उता सुखावती भुवनमा पुर्याइदिन्छु, आरातको भूमि पुर्याइदिन्छु भनेर भन्नुभएको छैन नि बुद्धले। तिमी त्रिरत्नको शरणमा जाऊ भन्दाखेरि अनि देवदत्त अन्तिम क्षणमा त्रिरत्नको शरणमा गएको कारणले उसले चाहिँ आरातको भूमि प्राप्त गर्यो नि त, त्यस्तो पापी मान्छे पनि। त्यसकारण त्यस्तो इतिहासहरू धेरै छ। मरणको अन्तिम क्षणमा बुद्धलाई स्मरण गरेर बुद्धले सम्झेर सास गएको मानिसहरू पछिको जुनीमा देवलोक, 33 कोटी देवलोकमा जन्मेको इतिहासहरू धेरै छ। त्यही कारण हाम्रो जीवनमा सके पनि नसके पनि अब धेरै पुण्य सञ्चय गरेर, साधना गरेर, कर्म धेरै पुण्य सञ्चय गरेर जीवनलाई अर्थपूर्ण बनायो भने त सबभन्दा उत्तम कुरा हो। त्यो नसकेको खण्डमा पनि अन्तिम श्वासमा एउटा बुद्धलाई सम्झेर, त्रिरत्नलाई सम्झेर, आफ्नो मूल गुरुलाई सम्झेर हाम्रो श्वास जान सक्यो भने निश्चित त्यसको जुनी चाहिँ राम्रो ठाउँमा हुन्छ भन्ने कुरा चाहिँ निश्चित छ। हो त्यसो अनि यो कुराहरू तपाईँ हामी सबैको मनमा राख्नुपर्छ। अब त्यसपछि अब के हुन्छ भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी मर्न लाग्दाखेरि आफूसँग जति पनि सम्पत्तिहरू अब जीवित हुँदाखेरि जोडेर राखेको सम्पत्तिहरू छ, त्यो प्रति चाहिँ माया मोह त्याग्न सक्नुपर्छ, सबभन्दा ठुलो कुरा है। मेरो यो सम्पत्ति भएन, मेरो त्यो भएन, यो भएन भनेर त्यसमा मन अड्क्यो भने चाहिँ अर्को जुनी राम्रो जुनी पाउन एकदम ठुलो बाधक हुन्छ अरे। त्यही कारण मरणको अन्तिम क्षणमा आफ्नो छोराछोरी भए पनि, धन सम्पत्ति जति भए पनि सबै मैले चाहिँ त्रिरत्नले चढाइसकेँ, मसँग केही पनि छैन भनेर चाहिँ खाली जान सक्नुपर्छ अरे कि मनलाई सबैप्रति माया मोह त्यागेर त्यसरी जान सक्नुपर्छ। त्यसरी नै हामी मृतकलाई त्यसरी नै भनेर सम्झाएको हुन्छौँ है। अब एउटा इतिहासमा छ नि, पहिला एउटा लामा गुरुसँग चाहिँ एकदमै मिठो आवाज आउने एउटा झ्याम्टा थियो अरे कि। अनि त्यो लामा गुरु चाहिँ मर्नुभएछ अरे। अब बित्नु हुँदाखेरि त त्यो लामा गुरुलाई त थाहा छ नि त, मर्दाखेरि सबैप्रति माया मोह त्यागेर मनले एकाग्र सुखावती भुवन के भन्छ बुद्ध अमिताभको क्षेत्रलाई स्मरण गरेर एकाग्र त्यहाँ जान सक्यो भने त्यहाँ जन्म हुन्छ भन्ने कुरा त्यो गुरुले थाहा रहेछ। अनि गुरु चाहिँ एकोहोरो त्यो सुखावती भुवनलाई चाहिँ आलम्बन गरेर मनबाट श्रद्धा आस्था भक्तिपूर्वक उसको चित्त चाहिँ सुखावती भुवनमा जाँदै थियो अरे। त्यो बिचमा उसको चेलाहरूले चाहिँ त्यो लामाको ज्याम्टा बजाइदिएछ कि। त्यो ज्याम्टा बजाउँदाखेरि त्यो आवाज त सुन्यो, त्यो आवाज सुन्नेपछि त त्यो लामाको मनमा त अलिकति लोभ भयो नि त आफ्नो सामानको, ओ मेरो ज्याम्टा भन्ने बित्तिकै फेरि तल नर्कमा पतन भयो अरे कि त्यो लामा। त्यस्तो हुन्छ। त्यही कारण चाहिँ सबभन्दा ठुलो त्यही हो, बढ्दोको अवस्थामा मृतकको मनमा एउटा रिस उठ्यो भयो भने जीवित हुँदाखेरि भन्दा पनि कैयौँ गुणा पाप धेरै हुने रहेछ है। त्यही कारण एउटा मृतकको मनमा त्यो मृतकको मनमा श्रद्धा आस्था भक्ति पुण्यको सोच विचार आशय जाग्यो भने कैयौँ गुणा धेरै पुण्य पाउने हो। त्यही कारण त्यो अवस्था एकदम महत्त्वपूर्ण हो। अब 49 दिन, अब लगभग 49 दिन चाहिँ तय गरेपछि उहाँले चाहिँ फेरि आफ्नो कर्मअनुसार अर्को जन्म हुनेछ। त्यो चाहिँ अब तपाईँहरूले गरिदिएको, उहाँको नाममा गरिदिएको पुण्यहरू भयो होइन। त्यसै गरेर चाहिँ अब उहाँ आफैले गरेको पुण्य, त्यसै गरेर लामा गुरुहरूले चाहिँ अब उहाँको नाममा गरिदिएको पूजाको प्रभाव हो, त्यो सबै सामूहिकको बल भन्छ नि, त्यो प्रभावले चाहिँ उसको जन्म हुने हो है। हो, मूल चाहिँ उहाँ आफैले गरेको कर्ममा भर पर्ने कुरा। अब त्यसपछि अब आज हामीले चाहिँ यो छिटो पूजाद्वारा अनि उहाँलाई उद्धार गर्ने काम गरिरहेका छौँ। अब छिटो यो पूजा चाहिँ एकदम गम्भीर पूजा हो। अघि भन्यो नि, बर्दोमा दर्शन पाउने 100वटा देवगणहरू उहाँको विधिद्वारा यो पूजाहरू भइरहेको छ। यसमा छोक अर्पण, त्रिरत्नलाई चाहिँ मण्डलामा आमन्त्रणदेखि लिएर सबै कुराहरू यसमा छ। अब मूल कार्य अहिले चाहिँ अब हामी मूल कार्यमा पुगेका छौँ। मूल कार्य चाहिँ यहाँ अब नेडेन भन्छ, नेडेन स्थानान्तरण गराउने, नेडेन भनेको चाहिँ नराम्रो ठाउँबाट उसलाई चाहिँ राम्रो ठाउँमा डोर्याउने काम। अब यहाँ छलोक यहाँ देखाएको छ नि त, हो छलोक जहाँ जन्मे पनि दुःख छ भन्ने यहाँ छलोकको हेतु अक्षरहरू त्यहाँ राख्नुभएको छ। र त्यो सँगै मृतकलाई पनि बाधा पुर्याउने, मृतक पनि मृतकको एउटा यात्रा छ नि त, त्यो यात्रा गर्दाखेरि राम्रो लोकमा जानको लागि बाधा पुर्याउने बाधकहरू पनि छ। हो, तिनीहरूलाई यो तोर्मा चढाएर चाहिँ मन्साउने, यो तोर्मा खाएर तिमी तृप्त भएर जाऊ, मृतकको यो मार्गमा बाधा नपुर्याऊ भनेर चाहिँ अनि मृतकलाई चाहिँ हो यो प्रेतको स्थान हो, प्रेतको चाहिँ अब त्यो हेतु अक्षरहरू राखेको छ नि, हो त्यो प्रेतको स्थानबाट तिमी अब तारेर जाऊ, हो त्यहाँ चाहिँ फलाना फलाना जस्तै अब हामीले थुपा ढुक 6 प्रकारको बुद्धहरू 6 लोकमा उद्धार गर्नको लागि 6 प्रकारको बुद्धहरू हुनुहुन्छ। बुद्ध स्वयं नै 6वटा रूपमा हुनुहुन्छ। हो यो बुद्धको शरणमा जाऊ, यो बुद्धले यसरी भनेर पुकार, सिठोको देवगणहरू यसरी पाल्नुहुन्छ भनेर चाहिँ अनि एउटा एउटा सिठोको देवगणको चक्लीहरू प्रतिबिम्बहरू देखाएर उहाँलाई अभिषेक वाङ दिने, बुम्बाको वाङ दिने अनि ठुई गराइदिने मृतकलाई। जे जस्तो भयो भने आज चाहिँ अब यो बुद्धको सत्य वचनको शक्तिले चाहिँ अनि अब हाम्रो दिवंगत बाबाको चाहिँ, बाबा होइन, हो बाबाको चाहिँ चित्त चाहिँ यो 6 लोक 3 लोक जहाँ भए पनि बुद्धको सत्य वचनको शक्तिले चाहिँ यहाँ आउनुहुन्छ। यहाँ आएर चाहिँ त्यहाँ मिङ्ज्याङ् भन्छ नि, हामीले मिङ्ज्याङ् एउटा कागज बनाएको छ नि त, हो त्यहाँ चाहिँ उहाँको चित्त आएर बस्नुहुन्छ। अब चित्त आएर बस्नु भएपछि चित्त त अब हामीले देख्दैन, तर त्यो कागज चाहिँ के हो भने उहाँको शरीरको प्रतीक हो, उहाँको शरीरको प्रतीक। त्यसरी चाहिँ अनि उहाँको शरीरको प्रतीक त्यहाँ ल्याएर त्यहाँ चाहिँ उहाँले चाहिँ अहिले मैले भनेको जस्तो अभिषेक दिनेदेखि लिएर उहाँको होइन चित्तलाई शुद्ध गर्ने, अब कर्मक्लेशहरूलाई शुद्ध गर्ने ठुई है। अब यो ठुई हेर्दाखेरि चाहिँ के हो, एउटा कलश जस्तो देख्छ, तर वास्तवमा यो कलशभित्रको जुन खाली भाग छ त्यहाँ चाहिँ 100वटा सिटो देवगणहरूको चाहिँ महल हो, फोडाङ, सबै देवगणहरू भित्र हुनुहुन्छ र उहाँहरूको शरीरबाट उत्पन्न भएको अमृतमय त्यो जलले चाहिँ उहाँले स्नान ठुई गर्दाखेरि चाहिँ अनि उहाँको कर्म क्लेश अवशेषहरू सबै शुद्ध भएर जाने हो। त्यसरी अनि विभिन्न अब हामीले सिटोको देवगणहरूको विशेष गरेर यो 6 प्रकारको थुपाठुक महामुनि बुद्धको चाहिँ 6 लोकमा उद्धार गर्नुहुने उहाँको प्रतिबिम्बहरू देखाएर चाहिँ अनि उहाँलाई अभिषेक गरेर हो यसरी पुकार्नुपर्छ, यो उहाँ यो बुद्ध उहाँ यस्तो यस्तो बुद्ध हो होइन, यो प्रेतलोकको उद्धार गर्ने बुद्ध हुनुहुन्छ, यो मनुष्यलोकको बुद्ध हुनुहुन्छ, यो पशुलोकको बुद्ध, यो नर्कलोकको बुद्ध हो, यो बुद्धलाई तिमीले पुकारेर चाहिँ अब तिमी यो छलोकप्रतिको वैराग्य, यो छलोकप्रति तिमी अब वैराग्य हुनुपर्छ। कहिलेसम्म चाहिँ अब दुःख पाएर बस्ने? योभन्दा अगाडि पनि कैयौँ जन्म हामी दुःख पाएर बसेकै हो होइन। अब हाम्रो शास्त्रहरूमा भनेको अनुसार केवा थोङमा थमामे, योभन्दा अगाडि हामीले कैयौँ जन्म लिइसक्यौँ। त्यो सबै जुनीहरूको हाम्रो हड्डीहरू जम्मा गऱ्यो भने सुमेरु पर्वतभन्दा पनि अग्लो पहाड बन्छ अरे। र त्यो जुनीहरूमा हामी दुःख पाएर रोएको आँसुहरू जम्मा गऱ्यो भने 7 समुद्रभन्दा पनि धेरै हामीले आँसु बगाइसक्यौँ। र ती जुनीहरूमा हामीले आमाको दुध खाएको दुधको हिसाब गऱ्यो भने 7 समुद्रभन्दा पनि धेरै दुधहरू खाइसक्यो। अझै पनि कतिसम्म चाहिँ हामी दुःख पाएर बस्ने त? अब त बुद्धत्व प्राप्तिको लागि केही न केही उपाय लाउनु पऱ्यो नि भनेर उसले चाहिँ होइन अब यो संसार दुःखको ठाउँमा तिमी अब आसक्त गरेर नबस, कसरी हुन्छ? आज हामी लामा गुरुहरूले तपाईँलाई चाहिँ बाटो देखाएका छौँ, यो बाटो पन्छाएर तिमी हाम्रो मार्ग, हामीले देखाएको मार्गलाई तिमी पन्छाउँदै पन्छाउँदै अनि आफ्नो चित्तलाई चाहिँ बुद्धको स्थानमा पुग्ने प्रयत्न गर भनेर हामीले त्यसरी उहाँलाई चाहिँ मार्गदर्शन गर्ने हो है। त्यसरी गरिसकेपछि अब सबै छलोकको हेतुहरू बिस्तारै बिस्तारै उहाँलाई चाहिँ तार्दै तार्दै लान्छ क्या, छलोकबाट बिस्तारै तार्दै तार्दै लाने। अनि छलोकमा तार्दै तार्दै जाने क्रममा उहाँले बाधाहरू पनि हुन्छ, एउटा एउटा बाधालाई फेरि तोडमा दिँदै त्यो बाधाहरूलाई पन्साउँदै गर्छ है। त्यो बाधाहरूलाई पन्साउँदै अनि मार्ग उहाँलाई छलोकबाट तार्दै तार्दै अनि छलोकमा उद्धार गर्ने बुद्धहरूको दर्शन दिँदै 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 उहाँलाई चाहिँ अनि ठुयोहरू गरेर सबै गरेर अनि बिचमा तपाईँहरू अब आफ्नो परिवारले खानेकुरा चढाउँछ नि त, हो यो अब तिम्रो अन्तिम भोजन हो, अब हामी यसरी कामना गरेको छौँ कि तिमी जुन जुनीले पनि तिमीलाई चाहिँ कहिले पनि भोक प्यासको दुःख नहोस् भनेर चाहिँ अनि त्यसरी के भन्छ सिद्ध गरेर एउटा पवित्र खानामा चाहिँ सिद्ध गरेर हामीले बुद्धको मन्त्रहरू बुद्धको वचनद्वारा उसलाई चाहिँ यसरी खाना चढाएपछि कुनै पनि जुनीमा उसलाई खानाको दुःख हुँदैन। हो त्यस्तो हिसाबमा चाहिँ अनि अन्तिममा यो सबै नेडेन भन्छ, अब यो नेडेनको काम सकेपछि अनि उसको चित्तलाई चाहिँ हामीले अनि फोवा गरेर अनि माथि अब बुद्धको क्षेत्रमा पठाउँछौँ भनौँ न। अब कोसिस, अब मैले ग्यारेन्टी दिन्छु मैले पुऱ्याउँछ भन्ने हुँदैन यसमा, किन भन्दाखेरि अब गुरुको पनि कोसिस र उहाँ आफ्नै पनि श्रद्धा आस्था भक्ति र कर्म कतिको बलियो छ मूल उसको कर्ममा भर पर्ने कुरा हो। हामीले कोसिस गर्ने हो उहाँको पनि कर्म कस्तो छ त्यो अनुसार। तर यो पूजा विधिद्वारा चाहिँ उहाँले निश्चित रूपमा उहाँले चाहिँ राम्रो जन्म पाउँछ। सम्भव भएसम्म उहाँको कर्म कतिको योग छ त्यो अनुसार उसले बुद्धत्व प्राप्ति गर्ने हो अथवा सुखावती भुवनमा चाहिँ चमत्कारिक जन्म हुने हो कमलको फुलबाट, होइन? त्यो नभएको खण्डमा पनि निश्चित रूपमा यो एउटा बुद्धको वचन हो नि त, सत्य वचन, यसको प्रभावले उसको जन्म चाहिँ राम्रो लोकमा, मनुष्य लोकमा जन्म हुने निश्चित छ, यति चाहिँ विश्वास गर्नुपर्छ। र अरू चाहिँ अब त्यो मृतकले पनि यसरी अब बर्दोको यात्रा गर्दाखेरि आफैले पनि प्रार्थना गर्नुपर्छ कि त्यो मृतकको चित्तले पनि, ओ म चाहिँ अब मनुष्य लोकमा राम्रो एउटा परिवारमा एउटा बुद्ध धर्मलाई आस्था गर्ने, बुद्ध धर्मको साधना गर्नको लागि, बुद्ध धर्ममा प्रवेश गर्नको लागि बाधक नगर्ने हो, त्यस्तो श्रद्धा आस्था भक्ति भएको त्यस्तो परिवारमा मेरो जन्म होस् भनेर त्यस्तो प्रार्थना, त्यस्तो इच्छा चाहना गर्नुपर्छ अरे। अनि देवगणहरूलाई पुकार्ने, अनि गुरु रिम्पोछे, चेनरेसिक आफ्नो आफ्नो इष्टदेवलाई पुकार्ने, आफ्नो मूल गुरुलाई पुकार्ने हो। त्यस्तो गऱ्यो भने निश्चित रूपमा जन्म राम्रो ठाउँमा हुन्छ है। अनि त्यसरी उहाँको चित्तलाई चाहिँ अब हामीले कोसिस गरेर फोवा गरिसकेपछि अब उहाँको शेष शरीर बाँकी रह्यो नि त, त्यो कागज चाहिँ उहाँको शरीरको प्रतिनिधि गर्छ। त्यहाँ तपाईँहरूले देख्नुपर्छ मिङ्ज्याङ्, अहिले तपाईँहरूले शरण गमनमा तपाईँहरूले समातेर ढोग्नु पनि पर्छ त्यो है। हो त्यो। अनि त्यो उसको शरीरमा चित्त चाहिँ माथि गएपछि शरीरमा चाहिँ उसको कर्म क्लेश चाहिँ शरीरमा बाँकी रहन्छ। हो त्यो कर्म क्लेश र त्यो शरीरलाई चाहिँ शरीरको अब के प्रतिनिधि गर्छ नि त्यसले, त्यसलाई चाहिँ अब हामीले पञ्चज्ञानको आगोले, पञ्चबुद्धको आगो भनेर हुन्छ त्यो आगो। यो आगो चाहिँ पाँचवटा रङ हुन्छ, कालो, निलो, पहेँलो, होइन, हो सेतो। तपाईँहरूले देख्नुहुन्छ आगोको राम्रो हेर्नु त त्यहाँ माथिको टुप्पो भएको चाहिँ गाढा निलो हुन्छ, त्यसको मुनि चाहिँ सेतो हुन्छ, त्यसको मुनि पहेँलो, त्यहाँ पाँचवटा रङ छ। त्यो पाँचवटा रङ चाहिँ पञ्चज्ञानको आगो हो, पञ्चबुद्धको प्रतीक हो। हो त्यो आगोले चाहिँ दहन गर्दाखेरि अनि त्यो मृतकको त्यो मिङ्ज्याङमा भएको जुन अब हामीले अहिले कर्मक्लेश चाहिँ त्यहाँ रहन्छ, उसको शरीरको चाहिँ प्रतिनिधि गर्छ भने त्यो शरीर पनि अब हामीले यो पञ्चज्ञानको आगो अथवा पञ्चबुद्धको आगोले चाहिँ अनि दहन गर्दाखेरि चाहिँ अनि उसको कर्मक्लेश चाहिँ पूर्ण रूपले शुद्ध हुने हो, त्यस्तो विश्वास गरिन्छ। अब हाम्रो शास्त्रमा व्याख्या गरेको अनुसार त्यो हो है। अनि त्यो सँगै अनि तपाईँहरूले पनि प्रार्थना मान्य जप्नु पऱ्यो, उहाँको अब जन्म राम्रो ठाउँमा होस् भनेर प्रार्थना गर्नु पऱ्यो। र मेन कुरो चाहिँ अब जान्ने मान्छे गइसक्यो, अब कसरी हुन्छ तपाईँहरूको आर्थिक भौतिक गच्छा अनुसार उसको लागि जति सकिन्छ घर परिवारले पनि उसको लागि अब कर्मकाण्ड पुण्यको कामहरू गर्नु पऱ्यो। र हामी बाँकी रहनेहरूले पनि अब मेरो बाँकी रहेको जीवन म एउटा पुण्य गरेर बिताउँछु, एउटा बुद्धको धर्मको शरणमा गएर एउटा पुण्यको कर्म गरेर एउटा बुद्ध धर्मको अभ्यास गरेर मेरो जीवनलाई चाहिँ सार्थक बनाउँछु। आखिर मान्छेको जुन केही पनि छैन रहेछ, जति सम्पत्ति कमाए पनि सबै छोडेर जानुपर्ने रहेछ, आफन्त नातागोता जो भयो भने एक दिन छुटेर पनि जाने रहेछ, होइन? हो लाने भनेको के रहेछ, खालि कर्म मात्रै रहेछ, आफूले गरेको कर्म मात्रै हो। लेनिन ढिमा सिन्धु जेसु टाङ भन्छ नि, हामी लाने भनेको कर्म मात्रै हो। त्यही कारण आजको दिनबाट नै म पाप कर्म जति सक्छ त्याग्छु, जति सक्छ पुण्यको कर्म सञ्चय गर्छु, त्रिरत्नको शरणमा जान्छु, आस्था गर्छु, म बुद्ध धर्मको बारेमा शिक्षा दीक्षा लिन्छु, हो पूजा गर्छु, परिक्रमा गर्छु, तीर्थ दर्शन गर्छु, हो घरमा भयो भने पानी चढाउँछु, एउटा मन्त्र भयो भने बुद्धको मन्त्र जप्छु, बुद्धको शरणमा जान्छु भनेर चाहिँ प्रतिज्ञा गरेर अब आफ्नो बाँकी जीवन चाहिँ खेरफाल हुँदैन। त्यो हो मेन सल्लाह सुझाव चाहिँ। अब तपाईँ हामी सबै एक दिन त जान्छ, थाहा छ, 100 वर्षसम्म त कोही पनि बाँच्दैन, होइन? अबको 50 60 70 वर्ष पश्चात हामी कोही पनि हुँदैन, त्यो निश्चित छ। अब समय भनेको आज भोलि, होइन, कति छिटो बित्छ त्यो थाहै हुँदैन, हप्ता महिना वर्ष कति छिटो बितेको थाहा हुँदैन नि त। त्यति नै हामी मरणको नजिक जाँदैछ हामी। त्यसकारण चाहिँ अनि त्यसरी बेहोसी रूपमा चाहिँ हामी बस्नु भएन। अलिकति कसरी हुन्छ, तपाईँले दिनको हजार लाखौँ रुपियाँ कमाउनुभन्दा पनि पुण्य कमाएको चाहिँ राम्रो हो। पैसा भनेको अब बाँचुन्जेलको लागि केही समयसम्म काम लाग्ला, तर पुण्य भनेको जन्मौँ जन्मसम्म काम लाग्ने हो हामीलाई। त्यही कारण चाहिँ त्यसरी आफ्नो जीवनको बारेमा अलिकति सचेत भएर पुण्य कर्ममा जोडिनु, बुद्धको शरणमा जानु, धर्मको शरणमा जानु, सङ्घको शरणमा जानु होला। ल हस् त है, ल सो।